दामी दामी एन्टिक पिसहरू राखेको छ। यो चाहिँ एमजेएल राहाल वान बिल्डिङ। यहाँ चाहिँ म एज अ लाइफ गार्ड गर्दैछु। लिफ्टबाट माथि जानुपर्ने, अहिलेलाई चाहिँ म प्यान्ट्री जाँदैछु। यता चाहिँ हाम्रो प्यान्ट्री, राहाल वानको building. No entry, authorized person only भनेको छ। इलामा प्यान्ट्री भित्र चाहिँ मान्छेहरू हुन्छ। अब अहिले चाहिँ पानी सानी थापेर पुरै चार्जर बोतलहरू लिएर जाँदैछु मासतिर। अब पुल खोल्न जानु पर्यो। दुई फ्लोरमा आएर यहाँबाट चाहिँ स्विमिङ पुल यताबाट जाँदा नि हुन्छ, तर म चाहिँ यो बाटो जान्छु किनकि यो बाटोमा अलिक नजिक पर्छ। धेरै ठुलो स्वरले बोल्न मिल्दैन यहाँनिर किनकि सबैजना सुतिरहेको होला होइन। त्यहाँनिर आउँछ यहाँनिर। यहाँ चाहिँ टच गरेपछि ढोका खोल्छ। Close close. ल बाहिर चाहिँ यस्तो अँध्यारो छ कि अझै पनि होइन, यस्तो अँध्यारोमा आएर पुल खोल्नुपर्छ। हुन त यो बिहानै त मान्छेहरू खेल्न आउँदैन, र पनि रिपोर्टहरू बनाउनको लागि भए पनि यहाँनिर आएर पुल चाहिँ खोल्नुपर्छ। आफ्नो टाइम टु टाइम काम गर्नुपर्छ। खेल्न मान्छे आइसकेको छ सायद। यो चाहिँ मैले काम गर्ने पुलको बच्चाहरू खेल्ने ठाउँ, किड्स पुल। यहाँ चाहिँ यत्तिको हराभरा मस्त लाएर यस्तो राखिदिएको छ होइन, यस्तो हराभरा छ यहाँनिर चाहिँ, यस्तो मजा देखिन्छ नि यो होइन यसरी हेर्दाखेरि। अनि यहाँबाट चाहिँ यस्तो हेर्दाखेरि यो चाहिँ ठुलो पुल जहाँ चाहिँ ठुला मान्छेहरू बडेमानहरू खेल्ने गर्छन्। दुबईमा चाहिँ एज अ लाइफ गार्डको काम गर्दैछु अहिले। अनि दुबईमा लाइफ गार्ड गर्दाखेरि धेरै कुराहरू सिक्न पनि पाइयो दुबईको बारेमा। अब हुन्छ नि, खाडीमा भए पनि एटलिस्ट धेरै थोरै कुराहरू जान्न पाइयो, परदेश कस्तो हुन्छ भनेर। पहिल्यै मलेसिया त बसेको र पनि धेरै वर्षको ग्यापमा फेरि आएर स्विमिङ पुलमा एज अ लाइफ गार्ड गर्दैछु। एकदम ठिक छ यहाँनिरको इन्भाइरोमेन्टहरू। हेर न, सेकेन्ड फ्लोरमा यत्रो यत्रो रुखहरू, यत्रो बोट बिरुवाहरू रोपेर यस्तो हराभरा बनाएको छ कि दुबईमा चाहिँ होइन। हाम्रो चाहिँ जमिनमा पनि अब रुख रोप्ने ठाउँ छैन होइन, कृषि गर्ने जग्गा जमिन सबै बेचेर सखा बनाइसक्यो। तर यहाँ भने चाहिँ पुरै हराभरा दुई तला माथि नै हराभरा बनाएर राखिदिएको छ क्या। ल यत्रो यत्रो रुखहरू पुरै रोपिदिएर राखिदिएको छ क्या। भनेपछि त हामी नेपालीहरूले पनि केही सोच्नुपर्छ कि अब अर्काको देशको विकास हेरेर भए पनि आफ्नो केही सोच्नुपर्ने हो क्या होइन। यहाँ चाहिँ बुर्ज अल अरब टक्क लाएर देखिन्छ। यहाँनिर अलिकति यताबाट गयो भने चाहिँ हामीले बुर्ज खलिफा पनि देख्न पाइन्छ है त। यहाँबाट यसरी हेर्ने हो भने ठ्याक्क पर यहाँनिर बुर्ज खलिफा है त। यहाँ बुर्ज खलिफा नजिकै छौँ हामी अहिले। ल हेरौँ बुर्ज खलिफा। मेरो मोबाइलले जति जुम गर्छ त्यतिसम्म जुम गरिदिन्छु। यहाँनिर छ बुर्ज खलिफा, वर्ल्ड टलेस्ट बिल्डिङ होइन। यस्तो छ र यसलाई चाहिँ डाउन टाउन भनिन्छ। यो बुर्ज खलिफा भएको ठाउँलाई चाहिँ डाउन टाउन भनिन्छ। त्यहाँबाट हामी कति टाढा छौँ भने लगभग गाडीमा हिँड्दाखेरि, कारमा हिँड्यो भने 15 मिनट जस्तो लाग्छ होला। यो चाहिँ तल, ल हेर्नुहोस्, तल पनि पुरै हराभरा छ। ल तल पनि पुरै हराभरा छ। ल हेर्नुहोस् यहाँ चराहरू एक हुलमा कस्तो मजाले उडेका। यस्तो छ, तल पनि यस्तो हराभरा छ। ल यस्तो हराभरा। ल अनि